जय गणपति सद्गुण सदन, करिवर बदन कृपाल, विघ्न हरण मंगल करण, जय जय गिरिजाला।
देवी परमेश्वर। हरि ओम महाजनेन
जन्मय जन्म देवास्थानि
धर्माणि प्रथमाय गौरी गणेशाम्बिकाभ्यां नमो नमः। श्री देवी भागवत पुराण पुरुषेभ्यो नमो नमः। विश्वामित्र संपूर्ण देवी देवताभ्यो नमो नमः। मंत्रपुष्पाञ्जलि समर्पयामः। हृदय भगवान देवी भागवत महापुराण को जय, व्यास महाराज को जय, भगवान को पशुनाथ भगवान को गोत्रका कुलदेवताहरूको गोत्रका पितृदेवताहरूको प्रातःकालीन आरतीको जय।
श्री राम। ओम नमः पार्वती पतये। हर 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 महादेव।
पापोऽहं पापका।
ओम
जगद्धिताय।
त्यतिबेर कश्यप ऋषिले वरुण देवसँग कामधेनु गाई लिएर जानुभएछ यज्ञ गर्नको लागि भनेर। यज्ञ गर्नको लागि मलाई तपाईको धेनु प्रदान गर्नुहोस्, कामधेनु गाई प्रदान गर्नुहोस् भनेर। कामास्त्वया महाभाग लोकपालस्य धेनव हृता पुनर्न दत्तास्सह किमन्यायं करोसि च। अनि जब यज्ञ सम्पन्न भयो, यज्ञ सम्पन्न भइसकेपछि वरुण देवले भन्नुभयो, हे कश्यप ऋषि, अब तपाईको यज्ञ त सकिसक्यो, यी कामधेनु गाईलाई तपाईले लिएर जानु भएको छ, यिनका बाछाहरू साह्रै दुखी भइराखेका छन्, आमा बिना आकुल भएका छन्, व्याकुल भएका छन्, तपाई त्यो कामधेनु मलाई फर्काइदिनुहोस्, लिएर आइदिनुहोस् भनेर यी वरुणले प्रार्थना गर्नुभयो। वरुणले प्रार्थना गर्दाखेरि लोभको कारणले यी कश्यप ऋषिले फर्काउन मान्नु भएन। साह्रै लोभ लागेछ, कामधेनुको दुध साह्रै मिठो लागेछ, अनि कामधेनुलाई फर्काइयो भने अब फेरि दुध खान पाइँदैन कि भनेर फर्काउने कुरा गर्नु भएन। रुरोध च तदा बालो वज्रेणाभियतस्तथा मारुदेति शनैर्वाक्यं मुवाच भगवान मनु। मेरा ती कामधेनु गाईका बाछाहरू आमा बिना साह्रै रुदन गरिराखेका छन्, करुण क्रन्दन गरिराखेका छन्। आमाबाट अलग भएका सन्तान कति दुखी हुन्छन्, एउटी आमालाई थाहा हुन्छ अरे। एउटी आमाले अर्की आमाको दुःखलाई बुझ्नुपर्ने हुन्छ, एउटी स्त्रीले अर्को स्त्रीको दुःख बुझ्नुपर्ने हुन्छ। तर के गर्नु र यो संसारमा एउटी स्त्रीको शत्रु अर्की स्त्री छन्। परबाट आयो भनेपछि अर्कैतिर मुख फेरेर जान्छन्। बडा कस्तो समय, कस्तो अप्ठ्यारो वातावरण। वेदव्यासजी भन्नुहुन्छ, राजन बडा अप्ठ्यारो भयो, एउटी आमाले अर्की आमाका कष्टहरूलाई बुझिदिएदेखि यस्तो हुने थिएन होला, नबुझिदिँदाखेरि बडा अप्ठ्यारो हो। नदिने हुँदा वरुणजी साह्रै कुपित हुनुभयो। अनि जसरी आज तिमीहरूले कामधेनु गाईबाट मेरा यी कामधेनु गाईका यी बाछाहरूलाई आमाबाट अलग बनायो, हे कश्यप ऋषि, तिम्रो पनि एउटा जन्म हुनेछ वसुदेवको रूपमा, र जन्म भएपछि तिम्रा सन्तान प्रकट हुन्छन्, अनि तिम्रा सन्तान जन्मिने बित्तिकै खुरु खुरु मर्नेछन्। अनि सन्तानको पीडा कस्तो हुँदो रहेछ, सन्तानको वियोगको पीडा कस्तो हुँदो रहेछ, त्यो वियोगको पीडा तिमीहरूले अनुभव गर्नु परोस्, तिमीहरूले मरेका सन्तानलाई देख्नु परोस्, तिमीहरूका सन्तान बार बार जन्मिँदै मर्दै गरून् भनेर श्राप दिनुभयो वरुणले कश्यपलाई। कश्यपलाई श्राप दिँदाखेरि हे राजन त्यो स्थिति भयो। अनि देवकीलाई चाहिँ कसले श्राप दियो त भन्दा देवकीलाई दितिले श्राप दियो। परेको छ होला, केही गाह्रो परेको छ होला भनेर यसो बुझ्दै त हुने होइन। राम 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 एकादशी व्रत नलिने मान्छे कामै ल यिनीहरूले छोको खाने, अब कहाँसम्म पुग्यो कुरा, बडा अप्ठ्यारो छ। कसैलाई हामीले पीडा पुर्याउँ व्रत लिएर भने त्यो व्रत लिएको केही फाइदा छैन। लिएर जाँदा शिर कतापट्टि पार्ने, पछाडि यतापट्टि शिर हुन्छ, पूर्वपट्टि शिर हुन्छ कि पश्चिमपट्टि शिर हुन्छ, पाउलाई अगाडि गर्ने कि शिरलाई अगाडि गर्ने, कोही मर्ने त मरि त हाले, मरेर गइसकेपछि त्यो मुढालाई जसरी लाँदा पनि केही फरक पर्छ। पूर्वैपट्टि शिर पारेर लाँदा पनि केही फरक परेन, त्यतैपट्टि पाउ लिएर जाँदा पनि केही फरक परेन। तपाईँ चाहिँ शुद्ध पवित्र भएर ती संस्कारहरू गर्नुहोस् न विचार। मर्दा पनि चेन पाइन छोडियो, अब कतापट्टि हो कतापट्टि हो शिर, लु दक्षिणपट्टि शिर पार्नुपर्छ भने कसैले होइन होइन उत्तरपट्टि पार्नुपर्छ भने।
भक्तको बलि सबैलाई पिर पारी, आएर माता रक्षा गरिदेऊ भक्तको पिरहरी। काले कालैमा नि नारायण काले कालैमा, राम बोल्यो मैनाले मान्छेले बोलेन, राम बोल्यो मैनाले तर मान्छेले
बोलेन।
जय हो।
Hello hello.
माया जालमा चुर्लुमै डुबेर, यो कलिकालमा माया जालमा चुर्लुमै डुबेर, चोर्ने र ढाक्ने कमाउने तालमा प्रभुलाई भुलेर, चोर्ने र ढाक्ने कमाउने तालमा प्रभुलाई भुलेर, कलिकालैमा निराला कलिकालैमा, राम बोल्यो मैनाले मान्छेले बोलेन, राम बोल्यो मैनाले मान्छेले बोलेन। जय हो।
जय हो श्री राधे।
यो कलिकालमा कमाउने दाउमा सब अन्धो हुँदैछन्, यो कलिकालमा कमाउने दाउमा सब अन्धो हुँदैछन्, ध्यान भक्ति गर्न फुर्सद छैन सुन पैसा गन्दैछन्, ध्यान भक्ति गर्न फुर्सद छैन सुन पैसा गन्दैछन्। कलिकालैमा निराला कलिकालैमा, राम बोल्यो मैनाले मान्छेले बोलेन, राम बोल्यो मैनाले मान्छेले बोलेन। जय हो।
श्री राधे।
सानालाई माया ठुलालाई आदर गर्नु नै पर्दछ, सानालाई माया ठुलालाई आदर गर्नु नै पर्दछ, यो कलिकालमा देवीलाई भुले नरकमा पर्दछ, यो कलिकालमा देवीलाई भुले नरकमा पर्दछ। कलिकाल मैनाले मान्छेले बोलेन, राम बोल्यो मैनाले मान्छेले बोलेन, राम बोल्यो मैनाले मान्छेले बोलेन, राम बोल्यो मैनाले मान्छेले बोलेन। भक्तवत्सल भगवान की जय हो, देवी भागवत महापुराण की जय हो। गुरु आहा मुरली त्यो कहाँ बज्यो ओ वृन्दावनैमा, आहा मुरली त्यो कहाँ बज्यो वृन्दावनैमा, आहा मुरली त्यो कहाँ बज्यो वृन्दावनैमा, वृन्दावनैमा हिरण्यकश्यपको युद्धमा सम्पूर्ण देवताहरूले युद्ध गरे अनि देवताले राक्षसहरूको वध गरिदिए। राक्षसको वध गर्दाखेरि एकदम दुखी भएछन् यी दैत्यहरू। शान्त भएर बस्नु होला, शान्तिसँग। भक्त तेजस्वी गुरु शुक्राचार्यले भन्नुभएछ, निश्चिन्त हो हे दैत्यराज हो, म यी दैत्यहरूलाई बलियो बनाउनको लागि म तपस्या गर्न जान्छु भनेर चाहिँ यी गुरुदेव शुक्राचार्य तप गर्न भनेर जानुभयो। तपस्या गर्न जान्छु अनि एकदम सञ्जीवनी विद्याहरू प्राप्त गरेर आउँछु भनेर यी हिँडे। शुक्राचार्य तपस्या गर्न गए भन्ने सुनेपछि देवगुरु बृहस्पतिजीले विचार गर्नुभयो, देवताहरूको रक्षाको लागि अब म यी दैत्यको गुरु बनेर जानु पर्यो भन्ने भावमा बृहस्पति गुरुदेव हुनुहुन्छ। तर देवगुरु बृहस्पतिले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, यी दैत्य गुरु बृहस्पतिको तपस्यामा केही विघ्न बाधाहरू उपस्थित गर्नको लागि केही विचार गर, सोच भन्दाखेरि यी इन्द्रले आफ्नी पुत्री जयन्तीलाई बोलाएछन्। हे देवी पुत्री जयन्ती, यता आऊ बाबु, लु गएर त्यो शुक्राचार्यको तपस्यालाई तिमीले जसरी भए पनि रोकेर राख शुक्राचार्यलाई। ती शुक्राचार्यलाई बसमा पार्ने काम तिम्रो है छोरी, जाऊ भनेर पठाए। अनि यी जयन्ती पुगेछन् शुक्राचार्यको तपस्यामा सेवा शुश्रूषा गर्दै, अनि चन्दन पनि घोटिदिँदैछन्, अक्षता पनि तयार पारिदिँदैछन्, फुल पनि टिपेर ल्याइदिँदैछन्, सबै एकदम सजिलो बनाइदिएछन् यिनले। तपस्यामा हुँदाखेरि शुक्राचार्यले के भन्नु पनि भएन। जब तपस्या पूर्ण हुने भयो अनि देवीसँग भनेछन् शुक्राचार्यले, हे देवी, तिम्रो यो पूजाले, तिम्रो यो सहयोगले म साह्रै प्रभावित भएँ, म आनन्दित भएँ। पूर्णे वर्ष सहस्रेतु परितुष्टो महेश्वर वरेण छन्दयामास काव्यं प्रीत मनाहर। भगवान शिवको सहस्र वर्षसम्म तपस्या गरेको यो परिवेशमा तिमीले साह्रै ठुलो सहयोग गर्यौ र भगवानले दर्शन दिनुभयो मलाई भनेछन्। तपस्या गरे यिनले भगवान श्री शिवको मन्त्रको एकदम पवित्र दिव्य भावले। अब कहीँ कहीँ चर्चा आउँछ, उँधो शिरलाई उँधो पारेर पाउ उँभो गरेर अनि धुवाँ खाएर तपस्या गरे अरे क्या। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्ष्यमामृत। ओम ह्रीं जुं का धेरै महानुभावज्यूहरूले आफ्ना भावहरू व्यक्त गर्दै हुनुहुन्छ र आज पनि त्यस्तै भाव व्यक्त गर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो प्रशासनिक तर्फबाट उहाँ उपस्थित हुनुहुन्छ र उहाँको मुखबाट हामी ती सबै सुन्नेछौँ भन्ने यो सूचनाको साथमा आउनुहोस्, एउटा भजन हामी श्रवण गरौँ। भक्तवत्सल भगवान के, आनन्द कन्द भगवान के। बजाइदेऊ बाँसुरी मधुवनमा तिरिरी तिरी रे रे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे। कृष्णजी बजाइदेऊ बाँसुरी
कृष्णजी बजाइदेऊ बाँसुरी।
मधुवनमा तिरिरी तिरी रे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे।
जय हो।
है धीरे धीरे।
ताली सेवा गर्दै गर्नुहोस्, ताली सेवा।
मीराबाईलाई दर्शन देऊ देऊ सुदामालाई, मीराबाईलाई दर्शन देऊ देऊ सुदामालाई, सबैलाई दर्शन देऊ कहिले दिन्छौ हामीलाई, सबैलाई दर्शन देऊ कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी मधुवनमा तेरे तेरे, कृष्णजी बजाइदेऊ बाँसुरी मधुवनमा तेरे तेरे, राधा प्यारी नाचिदेऊ है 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 तेरे तेरे। जय हो बालकृष्ण लाल की जय हो, देवी भगवती की
जय हो।
सहसंयोजक गङ्गा अधिकारी दमक सहसंयोजक, सुभद्रा अधिकारी इन्द्रपुर 4 सहसंयोजक, झरना अधिकारी काकडभिट्टा सहसंयोजक, पर्मिला अधिकारी दमक 14 सहसंयोजक। त्यस्तै सचिवमा राधिका अधिकारी सुरुङ्गा, सदस्यमा कमला अधिकारी सुरुङ्गा, अम्बिका अधिकारी सुरुङ्गा, मिना अधिकारी काकडभिट्टा, सरिता अधिकारी चारपाणे, गङ्गा अधिकारी चारपाणे, धनमाया अधिकारी दमक, सीता अधिकारी दमक, पूनम अधिकारी दमक, टीका अधिकारी दमक, सीता अधिकारी बैगुन्द्र 4, पद्मादेवी दमक, भीमा अधिकारी दमक, शान्ता अधिकारी दमक, जमुना अधिकारी लक्ष्मीपुर, गीता अधिकारी सडकपुर, गोमा अधिकारी इटरी, मिश्र अधिकारी इटरी, लीला अधिकारी काठमाडौँ, मन्दिर अधिकारी काठमाडौँ, सीता अधिकारी काठमाडौँ, इन्दिरा अधिकारी विराटनगर, मथुरा अधिकारी सतासीधाम, सरस्वती अधिकारी इलाम, सीता अधिकारी सलकपुर, राधा अधिकारी खजरगासी। अनि सम्मानित व्यक्तित्वमा हुनुहुन्छ टिकादेवी अधिकारी दमक 14 झापा, सम्मानित व्यक्तित्व यो समितिको। र सदस्यमा हुनुहुन्छ चित्ररेखा अधिकारी चौकीडाँडा 1 भोजपुर, सावित्र लक्ष्मी।
दिलाउनको लागि हार्दिक अनुरोध गरिन्छ। अध्यक्ष सजिलो हस्तान्तरण गरिदिनुहुन्छ। हवस्, धन्यवाद।
आरती आमाको मिलिजुली गाउँ, आरती आमाको, दुर्गा भवानीको, अम्बे भवानीको, दुर्गे भवानीको आरती आमाको। कञ्चन थालीमा कपुर र बाती, पारी सब टिका भाँती भाँती। कञ्चन थालीमा कपुर र बाती, पारी सब टिका भाँती भाँती। फुल चढाऊ पाउमा आमाको, फुल चढाऊ पाउमा आमाको, दुर्गे भवानीको मिलिजुली गाउँ आरती।
पतये नमः। गृहाणार्घमया दत्तं रमया सहितो हरि उमाया सहितो हर। श्रीमल्लिका बकुल चम्पक पाटलाब्जै पुन्नागजाति करवीर रसाल पुष्पै
बिल्वप्रवाल तुलसी जलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद।
देवी मे प्रसीद। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृता स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः।
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
हरि ओम जन्येन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। विविध मन्त्रपुष्पाञ्जलि समर्पयामः। गौरी गणेशाम्बिकाभ्यां नमो नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। श्रीदेवी भागवत पुराण पुरुषेभ्यो नमो नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। श्री लक्ष्मी नारायण भगवान को, श्री उमापति महादेव को, बोले श्री देवी भागवत महापुराण को, बोले कनकाई माई को, बोले श्री तन्तकाली माई को, बोले अत्रि गोत्रका कुलदेवताहरूको,
जय हो, जय जय हो,
जय
अत्रि गोत्रका पितृ देवताहरूको, बोले व्यासजी महाराजको, बोले आज के आनन्दको, बोले मध्यकालीन आराध्यको।
जय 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 हो, जय हो।
जय जय श्री राम।
प्राप्त गरेका थियौँ। हामीले सम्झेका छौँ कि समाजका हरेक ठाउँमा हरेक तप्तामा यी कुराहरू आज पुग्नु जरुरी छ र हामीलाई एउटा ठुलो अवसर मिलेको छ। तपाईँहरू धन्य हुनुहुन्छ, हामीलाई यो अवसर दिनुभयो। यो एउटा हाम्रो साह्रै ठुलो पुण्य सामाजिक काम हो। आज हरेक परिवार, हाम्रो समाजमा रहेका हरेक व्यक्तित्वहरूले, त्यसमा पनि खास गरी समाजमा रहेका आमा दिदीबहिनीहरूले जो घरमा मुलीको रूपमा हुनुहुन्छ, लागु पदार्थ जसलाई हामी ड्रग्स पनि भन्छौँ, लागु ड्रग्स भन्ने लागु पदार्थ भन्ने चिजहरू त्यो सेवन गर्दा के हुने पहिले लक्षण बुझ्नु जरुरी छ। खास गरी त्यो सेवन गरिसकेपछि लट्ठ हुने, निन्द्रा लाग्ने, अलिक बेसी सेवन गरिसकेपछि निर्णय गर्ने क्षमतामा ह्रास आउनु अथवा आफूले के गर्ने म कहाँ छु भन्ने कुरो नआउनु, दुखी, यस्ता लक्षणहरू हामीले हाम्रा विद्यार्थीहरू अथवा कोही मानिसहरूलाई देख्यौँ भने हामीले यो लागु पदार्थ सेवन गरेको अथवा लागु औषध, लागु पदार्थ र लागु औषध दुईटा फरक कुराहरू हुन्। लागु पदार्थ भनेको हामी के के बुझ्न सक्छौँ भने जस्तो हाम्रो सामान्य भाषामा, चलनचल्तीको भाषामा रक्सी, जाँड, अनि अलिक परिष्कृत भाषामा बियर, वाइन, व्हिस्की, जिन अथवा कडा मदिराहरू र अलिकति कम स्तरका मदिराहरू, र यी सबै लागु पदार्थमा पर्छन्। र यिनीहरूको सेवनले मानिसको के के अङ्गमा खराब पार्छ, कुन स्तरको कसरी सेवन गर्दा के हुन्छ भन्ने कुरो हामीले जान्नुपर्ने हुन्छ। यी चाहिँ लागु पदार्थ भए। अब लागु औषध भनेको हेर्नु, तर उहाँहरूले साँच्चै आज सुन्नुपर्छ। तपाईँहरू यहाँ हुनुहुन्छ, यदि तपाईँको छोरो त्यस्तो केही छ, पढ्ने बेलामा धेरै निदाउँछ, निर्णय गर्ने क्षमता छैन, केही बोल्न सक्दैन, लट्ठिँदै गएको छ भने तपाईँहरूले राम्रो ढङ्गले सोच्नुपर्छ कि छोरालाई राम्रो गरी सोच्नुपर्छ। अनि सोचिसकेपछि उसका कुलतहरूको बारेमा के के खान्छ, कहाँ कहाँ सङ्गत गर्छ, अनि आफ्नो पकडबाट बाहिर भइसकेको छ र ऊ नसालु छ भने तपाईँहरूले यस्ता सङ्घ संस्थासँग सहयोग लिनै पर्छ। नेपालमा तयार भइसकेको छ एसियामा पहिलोचोटि। तर ती संस्थाहरूले पनि त्यस्ता मानिसहरूलाई केही दिन केही समय राखेर एउटा स्थितिलाई अलिकति मध्यनजर गर्ने, स्टडी गर्ने अनि उहाँहरूलाई सामान्य अवस्थामा फर्काउने मात्रै निको हुन सक्दैन। यो हाम्रो दिमागको निर्णय गर्ने क्षमतामा ह्रास आउने कुरोलाई फेरि पुनर्जीवित गर्न सकिँदैन यो कुलत, यो ड्रग्सले गर्दा। तर अर्को कुरो तपाईँहरूलाई म भन्दै जान्छु, तपाईँले यहाँ लेखेको रहेछ धुम्रपान पनि भनेर। धुम्रपान पनि वास्तवमा कुलत चाहिँ हो। तब उसमा यौन उत्तेजना आउँछ स्वभाव हेरिकन। कोही चुप लागेर बस्ने हुन्छन्, कोही यौन उत्तेजना जान्छन्, इज्जत बिज्जत भनेको केही पनि हुँदैन। तपाईँहरूले यहाँ लेखेको छ परस्त्री र परपुरुषप्रति आफ्नो उत्तेजनालाई नगर्ने भनेर मैले देखेँ छट्टसँगले।
यो यस मैले एउटा पम्पलेट ल्याएको छु, साह्रै सीमित रूपमा यो पम्पलेट छ। यसलाई फोटोकपी गरी प्रचार प्रसारको रूपले अरू दुई चार ठाउँमा दिनुभए यसले राम्रो काम गर्छ। 10वटा बुँदामा अहिले मैले भनेकै कुराहरू बुँदागत रूपमा के हो लागु पदार्थ, ड्रगले के के गर्छ भन्ने बारेमा तयार गरेको पम्पलेट छ। त्यसमा हाम्रो देशमा यस्ता उपचार केन्द्रहरू, उपचार गर्ने विज्ञहरू को को छन् भन्ने कुरो पनि दिएको छ। यो पम्पलेटलाई अझ प्रचार प्रसार गरिदिनु हुन यस समितिका साथीहरूलाई, समितिलाई म त्यो पम्पलेट हात पार्दै मैले तपाईँहरूको केही समय लिएँ बिचमा र तपाईँहरूले म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
हस् त मैनालीजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो समय पनि भएन, तर हामीले थोरै गुरुको समयलाई पनि लिएर हामीले 15-20 मिनटमा तपाईँले जुन कुरा दिनुभएको छ यसलाई हामीहरू सकेसम्म मनन गर्नेछौँ। हाम्रो आमाहरूले उहाँका कुरालाई सुनिदिनुहोस्, बाबुहरूले पनि सुनिदिनुहोस्, आमाहरूले मात्रै होइन। र हाम्रो लक्ष्य के हो भने पुराणका साथसाथै आमाहरूले जुन नेतृत्व गरेर हामीलाई यो कुलतबाट बचाउँ भनेर जुन नारा दिनुभएको छ, यसमा हामीले एकजनालाई मात्रै बचाउन सक्यौँ भने हामीले ठुलो 100% बचाएको हुन्छ। 90 जनालाई भएको ठाउँमा एकजना दसैँजना थप्दा पनि 100% हुँदैन प्रगति। र यो हामीहरू धेरै प्रयत्न गर्छौँ। र मलाई त एउटा अहिले नै एउटा खुसी लाग्यो कि एकजना भाउजूले भन्नुभयो, उहाँले भनेका कुराहरू पोइन्ट पोइन्ट टिपेर हामीलाई दिनु है नानी भनेर भन्दाखेरि चाहिँ हामी सफल भएछौँ। र धेरै धेरै धन्यवाद। हस् त, तपाईँको शुभ होस्, राम्रो होस्, धन्यवाद। हस् त गुरुज्यू, आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिन अनुरोध गर्छु। धन्यवाद।
हाम्रो निम्तलाई स्वीकारेर आउनुभएको छ प्रहरीज्यूहरू। उहाँलाई हाम्रो अध्यक्षज्यूले खादा लगाएर स्वागत गर्नुहुनेछ। खादा लगाएर स्वागत गर्दै हुनुहुन्छ। हजुरआमा उहाँले पनि।
र अन्य सम्पूर्ण महानुभावहरू, आज हामीहरूले जुन हामीले पुराण लगाइरहेका छौँ देवी भागवत, यो चाहिँ कार्यक्रमको उद्देश्य के हो र यो कार्यक्रम कसरी राखेको भन्ने कुरामा म अलिकति प्रकाश पार्न लागिरहेको छु। यो कार्यक्रम हाम्रा आमाहरू दिदीहरूले लगाएको प्रोग्राम हो, उहाँको सक्रियतामा लगाइएको हो।
धन्यवाद। सर्वप्रथम त यस देवी भागवत सप्ताह ज्ञान महायज्ञका वाचक पण्डितज्यू, गणेशज्यू लगायत यो देवी भागवत आयोजक कमिटी लगायत र हामीले प्रहरीको दैनिक काम कारबाही त हामी गर्छौँ, त्यो गरेर मात्रै पनि हुँदैन। यो जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता हुँदो रहेछ। मा त्यहाँ आन्तरिक द्वन्द्वहरू भए, त्यो द्वन्द्वबाट उहाँहरूले एकदमै ठुलो क्षति बेहोर्नुभयो। जस्तो हाम्रो देशमा पनि भयो, केही समय अशान्ति भयो र हामीले पनि एकदमै ठुलो क्षति बेहोर्यो। पर्छ भन्ने सन्दर्भमा हामीलाई टाइम दिनुभएको छ, आधा घन्टा टाइम। म त्यसैभित्र सक्ने प्रयास गर्नेछु र हामीलाई यो समय उपलब्ध गराइदिनु भएकोमा हामी यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछौँ। र कुलतको विषयमा भन्नुपर्दा जुन लत राम्रा छैन, अहिले हजुरहरूले कुलत के के देख्नु भएको छ त हजुरहरूले भन्नुहोस् त।
एकजना कसैले मलाई भनिदिनुहोस्, कुलत के देख्नु भएको छ हजुर? ल धन्यवाद। तर लिइसकेपछि उसले चाहेर पनि छोड्नलाई चाहिँ अत्यन्तै गाह्रो हुन्छ, छोड्न सक्दैन, सम्झिँदैन। त्यसको म हजुरलाई थोरै बताउँछु, म एकदम छोटकरीमा जान्छु। कारणले लिन्छ सुरुमा र लिइसकेपछि के हुन्छ, त्यो चिज छोड्न सकिँदैन, त्यो चिज होइन। र ती चिजहरू खाइसकेपछि त्यसले नसा लाग्छ, शरीरमा नसा लाग्छ। नसा लाग्ने कस्तो नसा लाग्छ त भन्दाखेरि त्यो खाइसकेपछि झुम्म पार्ने, तीन किसिमको हुन्छ नसा पनि। एउटा मान्छेलाई झुम्म पार्ने, एउटा चाहिँ छ। र त्यो गाँजा भनेको त्यो बोट हो, त्यसमा विभिन्न किसिमको त्यो लागु पदार्थहरू छ र त्यसले हाम्रो खाने बित्तिकै त्यसले चाहिँ हाम्रो मस्तिष्कमा असर गर्छ। सुतिरहेछ, त्यहीँ सुत्दा सुत्दै ऊ माथि पुग्छ, कहिले तल पुग्छ र खसेको चाहिँ घाट के भयो के भयो है। खास गरी अझ भाङ भ्रम पुर्याउने चाहिँ भाङ हो, गाँजा चाहिँ झुम्म बनाउने। र यिनीहरूले के गर्छ त भन्दाखेरि हाम्रो चेतनामा असर गर्छ। अघि उहाँले भन्नुभयो नि, भन्यो मान्दै मान्दैन। किन मान्दैन भने हजुर हामीमा चेतना छ। त्यही गाँजा खाएर नेपालतिर बस्ने, अनि उताबाट पनि ब्राउन सुगर के के ल्याउँछ, अनि नेपालतिर छिराइदिने, यहाँका केटाहरूलाई सिकाइदिने, यसले त रमाइलो हुन्छ, यो खायो भने त यस्तो हुन्छ उस्तो हुन्छ। अनि नेपालीले के भन्छ, विदेशीले खाएको चिज भनेपछि के होला, राम्रै होला, यो त खानै पर्छ भने नेपालतिर नि खाए। यसरी नेपालमा यो लागु पदार्थ, लागु औषधको विदेशतिरबाट आयात भएको छ भने नेपालमा चाहिँ के छ, अब पूजाआजा के अरे शिवरात्रि भनेपछि यो त शिवजीको प्रसाद हो भनेर भाङ खान पर्ने। अनि मैले खसे खसे बाबु मलाई समात भाइ भन्थेँ, अनि मुख सुकेर त्यो जिब्रो सुकेर घाँटी सुकेर एक गाग्री मैले पानी खाएँ होला, ठिकै भएन, एकदमै चाहिँ रातभरि पानी खाँदै बस्थेँ, 2-3 गाग्री खाएँ होला सायद। 50-60 जना हुनुहुन्छ पोखरामा नै एकदमै ड्रग्स थियो पहिला, र अहिले उहाँहरूको सक्रियता त्यहाँका सामुदायिकहरूको जान्न नसक्ने, बोल्नै नसक्ने, र ऊ चाहिँ के हुन्छ बिहानैदेखि बिहान उठेपछि सुरु गरिहाल्ने, नगऱ्यो भने उसको डेली फङ्सन गर्नै नसक्ने हुन्छ। र यो लागु औषधको पनि के छ त भन्दाखेरि तीन थरीले बाँडेको छ कि डोजलाई। र कोही मान्छेले चाहिँ लागु औषध खायो, त्यो रक्सी पनि सम्झाउनुहोस् है त्यसलाई। त्यो अभियान छ, त्यसमा हामीले यो दमक, झिलझिले, बेतामोड लगायतको पुलिसहरू यो नाका, विभिन्न नाकाहरूमा यहाँका ट्यापेहरूलाई चिन्ने पुलिस उता लगेर नाकामा राखेर हामीले चाहिँ चेक गराएर उताबाट किनेर ल्याउँदाखेरि उतै समाएर अहिले हाम्रो कस्टडीभित्र 23 जना चाहिँ यस्तो लागु औषध किनबेच गर्ने मान्छेहरू अहिले हाम्रो कस्टडीभित्र छन् यति बेला। र कारागारमा पनि एकदम धेरै त्यस्ता मान्छेहरू छन् र हामी लागिरहेछौँ लागु औषधमा। 1 नम्बरमा राखेका छौँ हामीले लागु औषध विरुद्धको अभियानमा। र 2 नम्बरमा के छ भन्दाखेरि ड्रिङ्क एन्ड ड्राइभ, हजुरहरूकै कन्सर्नको विषय छ, रक्सी खाएर गाडी चलाउने सुरक्षित सडक अभियान। र सडक दुर्घटना आफ्नै कारणले मात्रै हुँदैन, अन्य कारणले पनि हुन्छ। र विभिन्न कारण बाहेक एउटा कारण के छ त भन्दाखेरि लाइसेन्स प्राप्त गरेको 2 वर्षभित्रको ड्राइभरले चाहिँ बढी दुर्घटना गरेको भेटियो। हेर्नुहोस्, भइहाल्छ नि। ल जाम साइलीको भट्टीमा जाम, रक्सी खाम हो, त्यसपछि बोतल फुटाल अनि गएर ठोक्नुहोस् त्यसलाई, अनि डरै लाग्दैन। म नि पहिला लुसे लुसे थिएँ, पछि।
र सही साहबज्यू, यहाँ हाम्रो महिलाहरूको सक्रियता लगाएको हाम्रो महिलाहरूको नारा थियो, जुन कुलतबाट बचाउ भन्ने नारा थियो। यसका लागि कुलत के हो, कुलतबाट के के असर हुन्छ, कुलतबाट कसरी कुलतबाट बस्ने उपायहरू, कुलत के हो, कुलत। फेरि एकचोटि ताली लगाइदिनु होला। उहाँले हामीलाई कुलतबाट बच्नका लागि धेरै राम्रो शिक्षाहरू दिनुभएको छ। हाम्रा छोराछोरीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू जति पनि कुलतमा फसेका छन्, फस्न लागेका छन्, कोही जानेर जलाएका छन्, कोही नजानेर अन्जानमा फसेका छन्, यस्तो फसेकालाई बचाउन र फस्नबाट बचाउनका लागि उहाँले शिक्षा दिएर हामीलाई ज्ञान दिएर जानुभएको छ। उहाँलाई हामी धेरै
मार्ने प्रयत्न गरिन्, विष आलेपन गरेर आएकी थिइन्। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। मार्नलाई भनेर यिनले विष आलेपन गरेर आइछन्। अनि कसरी मारौँ अब, यो बालक यही होला हाम्रा दाजुको शत्रु, यसलाई कसरी मारौँ भनेर सोचिराखेकी थिइन्। कसो कसो गर्दा यशोदा आमाले यी भगवान श्रीकृष्णलाई उठाएर पुतनाको काखमा दिनुभएछ। अनि पुतनाको काखमा दिँदा यिनले विष पिलाउन थालिन्, विष दुध पिलाइन्, विष पान गराइन्। अनन्तर भगवान श्रीकृष्णले यो पुतनाको वध गर्नुभयो। सकल ब्रजमा हाहाकार भयो। उडाहरू लिएर गइन्, कहाँ गइन्, श्रीकृष्णलाई लिएर गइन् भनेर सबै ब्रजवासीहरू भागे। र पुतनालाई भगवान श्रीकृष्णले वध गरेको अनि पुतनाको शरीरबाट, छातीबाट, वक्षस्थलबाट भगवान श्रीकृष्णलाई उठाएर गोपीहरूले लिएर आए। हे भगवती जगत जननी, हाम्रा कृष्णलाई केही नहोस्, न आत्ति हुन् न काल्य हुन्, हे भगवती माता कृपा गरिदिनुहोस् भनेर भगवती जगत जननीसँग प्रार्थना गर्छन् यी गोपीहरू। बडा अपूर्व दिव्य स्मरण गर्छन्। नमो देवी महामाये, बडा पवित्र दिव्य। तर माता जगत जननीको कृपाले ओतप्रोत परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई केही पनि हुन सकेन। पुतनाको वध भगवान श्रीकृष्णले गर्नुभयो र श्रीकृष्ण भगवानले यो धराधाममा अनेक अनेक त्यस्ता लीलाहरू गर्नुभयो, गौचारण लीला गर्नुभयो भन्ने चर्चा गुरुदेवले वर्णन गर्नुहुन्छ। यसपटकको यज्ञमा आमाहरूले नारा लगाउनु भएको छ कुलतबाट बचौँ भन्ने, र यो नारालाई सफल पार्नको लागि विभिन्न सङ्घ संस्थाबाट आफ्नो आफ्नो तर्फबाट कुलत भनेको के हो, कस्ता कस्ता कुराहरू गर्दा बचिन्छ भन्ने चर्चाहरू श्रवण गर्दैछौँ। र यी परम पवित्र विषयहरू हुन्, यी आवश्यकताका विषयहरू पनि हुन्। यज्ञ हामीले गर्छौँ, यज्ञ गर्नु नै ठुलो कुरा होइन। यज्ञमा बताएका, कथामा र सत्सङ्गमा बताएका यी जो लीलाहरू छन्, यी जो सत्सङ्गहरू छन्, यिनलाई जीवनमा उतार्नु चाहिँ विशेषता हो। मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, कृष्ण मुरारी श्याम बिहारी, कृष्ण मुरारी श्याम बिहारी, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि। बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि। गोविन्द जय हो।
ताली सेवा गर्नु होला हजुर, ताली।
जय हो। यमुनाको लतापतामा लीलाहरू गर्दै, यमुनाको लतापतामा लीलाहरू गर्दै, गोपीहरू बोलाउँदै बंसी बजाउँदै, गोपीहरू बोलाउँदै बंसी बजाउँदै, कृष्ण मुरारी श्याम बिहारी, कृष्ण मुरारी श्याम बिहारी, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि। जय हो।
गोविन्द गोविन्द। गाई बाछाले प्रभु जान्थे वन वन, गाई बाछाले प्रभु जान्थे वन वन, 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 गाई बाछाले प्रभु जान्थे वन वन, गाई बाछाले प्रभु जान्थे वन वन। गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कृष्ण मुरारी श्याम बिहारी, कृष्ण मुरारी श्याम बिहारी, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि। कृष्ण मुरारी श्याम बिहारी, कृष्ण मुरारी श्याम बिहारी, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि, मधुर मधुर मुरली बज्यो कहाँ छौ हरि। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय, राधा रमण हरि गोविन्द जय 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 जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय। प्रेमले बोलौँ जय माता दी, जोरले बोलौँ जय माता दी, प्रेमले बोलौँ जय माता दी, जोरले बोलौँ जय माता दी। आमा भन्नुहोस् जय माता दी, बाबा भन्नुहोस् जय माता दी, दाजु भन्नुहोस् जय माता दी, भाइ भन्नुहोस् जय माता दी, सबै भन्नुहोस् जय माता दी, भक्त भन्नुहोस् जय माता दी, भक्त भन्नुहोस् जय माता दी, तबला भन्नुहोस् जय माता दी, तबला भन्नुहोस् जय माता दी, बाँसुरी भन्नुहोस् जय माता दी, बाँसुरी भन्नुहोस् जय माता दी, भागवतमा जय पशुपतिनाथ जय माता दी, पशुपतिनाथमा जय माता दी, दक्षिणकालीमा जय माता दी, दक्षिणकालीमा जय माता दी, दक्षिणकालीमा जय माता दी, कामाख्यामा जय माता दी, कामाख्यामा जय माता दी, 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 जय माता दी,
मया दत्तं रमया सहितो हरि उमाया सहितो हर। मन्त्र पुष्पाञ्जलि माताले सबैले पुष्पात्मा लिनुहोला। विघ्नेश्वराय वरदाय सुरकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुयक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकाली भानुशशि भूमिसुतो बुधस्य गुरुः शुक्र शनिराहु केतव सर्वे वीररसालपुष्पै बिल्वप्रभालतुलसीदलमञ्जरीभिः तं पूजयामि जगदीश्वर मे प्रसीद। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यर्मना महिमानः सचन्द्र यत्र पूर्वे साध्यः शान्तिदेवः। नानासुरपुष्पाणि दिशु कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः।
पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर।
आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। विविध मन्त्रपुष्पाञ्जलि समर्पयामः। गौरी गणेशाम्बिकाभ्यां नमः, लक्ष्मीनारायणाभ्यां नमः, उमा महेश्वराभ्यां नमः, श्रीदेवी भागवत महापुराण पुरुषेभ्यो नमो नमः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। हरि ओम पापोहं पापकर्माणां पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पाप शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरिव शान्ति सामा शान्तिरेधि। विश्वानि देव सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। ओम शान्ति ओम शान्ति। पदे पदे भुइँमा राख्नुहोला, अर्घ दिनुहोला। जातो दैतविदार्थाय मन्त्र पुष्पाञ्जलि सबै पुष्पात्मा लिनुहोला। विघ्नेश्वराय वरदाय सुरप्रिय समान्य सन्नः यमनाकं महिमानः सचन्त यत्र पूर्वे साध्यः शान्तिदेवाः। मन्त्र पुष्पाञ्जलि समर्पयामः। गौरी गणेशाम्बिकाभ्यां नमः, लक्ष्मीनारायण कोटि ओम धामको अत्रि गोत्रका कुलदेवताहरूको, अत्रि गोत्रका पितृदेवताहरूको, देवी भागवत महापुराणको, बोले आज के आनन्दको, सन्ध्याकालीन आरतीको जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। श्री राधे। ओम नमः पार्वती।
महात्म्यलाई अगाडि बढाउनेछु। सारे ग प ध नि ध प ग रे ग म ग रे ग ग सा रे ग प ग रे सा नि रे सा नि प नि रे म प ध प ग रे म ग रे सा रे ध रे सा। है आँख वो जो श्याम का दर्शन किया करे, है शीश जो प्रभु चरण में वंदन किया करे। बेकार वो मुख है, बेकार वो मुख है।
सम्पूर्ण भक्त माता पिताहरू की जगत जननीका दिव्य लीलाहरूले ओतप्रोत भएको देवी भागवतको महात्म्यको प्रसंग स्कन्द पुराणको मानस खण्डबाट लिएको। देवी भागवत श्रवण गर्नाले मनुष्यका कस्ता कस्ता कामनाहरू पूर्ण हुन्छन् भन्ने सम्बन्धमा यहाँ चर्चा गर्नु छ। कार्तिकेय भगवानले अगस्त्य ऋषिलाई सुनाउनु भएको प्रसंग देवी माताका दिव्य चरित्रले ओतप्रोत। माता जगतजननी देवी दुर्गाको शरणमा गइयो भनेदेखि ज्ञान प्राप्ति हुन्छ अरे, भक्ति प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ, ऐश्वर्य प्राप्ति हुन्छ। कुनै विद्यार्थीले विद्या अध्ययन गर्दै हुनुहुन्छ भने त्यो विद्यामा सफलता प्राप्ति हुन्छ, विद्या सफल हुन्छ, सद्विवेकले युक्त हुन्छ र उनको जीवन आनन्दित हुन्छ। श्रीमद् देवी भागवत श्रवण गर्दाखेरि श्रीमद् देवी भागवतको यज्ञले, देवीको चरित्रले मनुष्यका कस्ता कस्ता इच्छा आकांक्षाहरू पूर्ण हुन्छन् त भन्ने सम्बन्धमा यहाँ चर्चा गर्नुहुन्छ गुरुदेव। जाऊ कृष्ण छाडेर वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, राधे आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हामी तिम्रै वृन्दावन, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। दही चोर्यौ माखन चोर्यौ चोर्यौ हाम्रो मन, दही चोर्यौ माखन चोर्यौ चोर्यौ हाम्रो मन, कृष्ण तिम्रो सम्झनामा लागिरहोस् मन, कृष्ण तिम्रो सम्झनामा लागिरहोस् मन, हे आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। हरि बोल श्री राधे, हरि बोल, जय हो जय हो। पितृको कृपा सम्पूर्ण परिवारलाई प्राप्त होस्। टाढा टाढाबाट माता पिताहरू आउनु भएको छ। समितिका साथीभाइहरू एकदम पहिलेदेखि धेरै पहिलेदेखि खटिरहनु भएको छ अनवरत रूपमा। उहाँहरूप्रति पितृहरूको कृपा परिवर्षित होस् र जो जो यहाँ संरक्षक सदस्य हुनुभएको छ, आजीवन संरक्षक सदस्य, आजीवन सदस्य, उहाँहरूप्रति पनि पितृको धेरै कृपा परिवर्षित होस्। र यो यज्ञलाई आयोजना गर्नुहुने मातृशक्ति हुनुहुन्छ, मातृशक्तिलाई विशेष कृपा भगवतीको होस्। उहाँहरूले जाडो पनि नभनी, गर्मी पनि नभनी, भोको पनि नभनी, प्यासो पनि नभनी उहाँहरू लागि पर्नु भएको छ। र माताहरूको साह्रै सुन्दर नारा छन् यसपालिका, कुलतबाट बचौँ भन्ने नारा, र यो नारा एकदम सफल होस्। आजसम्म कसैले पनि यस्ता नाराहरू लगाउनु भएको थिएन। र उहाँ विश्राम अब हामी एकछिन भजन कीर्तनहरू श्रवण गर्नेछौँ र भजन कीर्तन पछाडि झाँकीको दर्शन हामी गर्नेछौँ। मातापिताहरू आउनुहोस्, एउटा भजन हामी श्रवण गरौँ। मक्खन चोर। जय ओम जय ओम जय। मक्खन चोर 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 हाणी हो हो हो, मक्खन चोर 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 हाणी हो हो हो, हाँसेरै बोल्दैछन्। मिठो धुन बंसी बजाई हाम्रो मन चोर्यो, मिठो धुन बंसी बजाई हाम्रो मन चोर्यो, आँखा झिम्काई कम्मर मर्काई हाम्रो मन तोड्यो, आँखा झिम्काई कम्मर मर्काई हाम्रो मन चोर्यो। छोड्दिन तिमीलाई गई भनिदिन्छु तिम्रै आमालाई, गई भनिदिन्छु तिम्रै आमालाई, मक्खन चोर। सधैँ नजिक बस्नलाई मनले अटायो,
तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अटायो।
श्याम तिम्रो रूपैले साह्रै सतायो, सधैँ नजिक बस्नलाई मनले अटायो। हत सबै हामीहरूलाई अर्काउने, हत सबै हामीहरूलाई अर्काउने, रिसाएर बसेली लागे हँसाउने, रिसाएर बसेली लागे हँसाउने। छोड्दिन तिमीलाई भनिदिन्छु तिम्रै आमालाई, गई भनिदिन्छु तिम्रै आमालाई, मक्खन चोर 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 हन्डे फोर फोर फोर, मक्खन चोर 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 हन्डे फोर फोर फोर। छोड्दिन तिमीलाई तिम्रै आमालाई, तिम्रै आमालाई, गई भनिदिन्छु तिम्रै आमालाई, गई भनिदिन्छु तिम्रै आमालाई, गई।
कृष्ण में बल है, गमदनी सानी पामरेगा पानी रे मागरे रे ग रे ग म ग म ग म प प ध नि ध नि सा। हरे कृष्ण में बल है, कृष्णा जल और थल है। हरे कृष्ण में बल है, कृष्णा जल और थल है। ऐसे जल थल नभ में पी लो नारायण की हाला, हरि नाम का प्याला प्याला, हरे कृष्ण की हाला। ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। में बल है, कृष्णा जल और थल है। हरे कृष्ण में बल है, कृष्णा जल और थल है। ऐसे जल थल नभ में पी लो नारायण की हाला, हरि नाम का प्याला प्याला, हरे कृष्ण की हाला। हरि नाम का प्याला प्याला, हरे कृष्ण की हाला। ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। ऐसी हाला पी पी करके चला चले मतवाला। प्रभु तिम्रो चरणमा के चढाऊ, प्रभु तिम्रो चरणमा दुध चढाऊ भने हो हो ए दुध चढाऊ भने बाछाको जुठो, दुध चढाऊ भने बाछाको जुठो, बाछाको जुठो प्रभु बाछाको जुठो,
बाछाको जुठो प्रभु बाछाको जुठो,
बाछाले छाडिदियो दुध आज बाँसुरीको धुन सुनेर। हे हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर। चढाऊ प्रभु तिम्रो चरणमा के चढाऊ प्रभु तिम्रो चरण, जल चढाऊ भने माछाको जुठो, जल चढाऊ भने माछाको जुठो, माछाको जुठो प्रभु माछाको जुठो,
माछाको जुठो प्रभु माछाको जुठो,
माछाले छाडिदियो जल जल जल, हे माछाले छाडिदियो जल आज बाँसुरीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
सूरत के तू प्यारे प्यारे मूरत के तू, ओ गजरा रे मोटे मोटे तेरे। कृपया सबैले ताली बजाउँदै साथ दिनुहोला। नजर ना लग जाए, हाय हाय हाय, नजर ना लग जाए, नजर ना लग जाए। नजर ना लग जाए। ओ बाके बिहारी कजरा रे मोटे मोटे तेरे, हाय नजर ना लग जाए, नजर ना लग जाए, नजर ना लग जाए, नजर ना लग जाए। मोटे मोटे तेरे नजर ना लग जाए, नजर ना लग जाए, हाय नजर ना लग जाए, नजर ना लग जाए। ओ बाके बिहारी कजरा रे मोटे मोटे तेरे, हाय नजर ना लग जाए, नजर ना लग जाए, नजर ना लग जाए, नजर ना लग जाए। कृपया शब्दमा ध्यान दिनु होला। बाके बिहारी तेरे मोटे मोटे नैना, बाके यानी टेढ़ा, तेरी बात है टेढ़ी, तेरी हार है टेढ़ी, तेरी रीत है टेढ़ी, तेरी प्रीत है टेढ़ी, तेरी चाल है टेढ़ी, तेरी चीत है टेढ़ी। मैं तो हारी रे कजरा रे मोटे मोटे तेरे, नजर ना लग जाए, नजर ना लग जाए, नजर ना लग जाए।
देवी भगवान सागर तरने यही हो हाम्रो नाम, सागर तरने यही हो हाम्रो नाम। ब्राह्मण वाक्य सिद्ध हुन्छ पुर्खाहरू भन्थे, ब्राह्मण वर्गलाई मुक्तिको बाटो सबले भनेका थिए। ब्राह्मण वाक्य सिद्ध हुन्छ पुर्खाहरू भन्थे, ब्राह्मण वर्गलाई मुक्तिको बाटो सबले भनेका थिए। आशीर्वाद हामी माग्दछौँ, यही आशीर्वाद माग्दछौँ, देवी शरण पर्दछौँ। यही आशीर्वाद माग्दछौँ, देवी शरण पर्दछौँ। भवसागर तर्ने बाटोमा, भवसागर तर्ने बाटोमा जान्छन् कोही काशी हरिद्वार, कोही भन्छन् परशुराम धाम, भन्छन् कोही जाउला चारै धाम, कोही भन्छन् कामाख्या धाम। हामी आयो आफ्नै धाम, देवी भगवान धाम। हामी आयो आफ्नै धाम, देवी भगवान धाम। सागर तर्ने यही हो हाम्रो काम, सागर तर्ने यही हो हाम्रो काम, सागर तर्ने यही हो हाम्रो काम, सागर तर्ने यही हो हाम्रो काम।
उठाकर सप्ताह ज्ञान की।
जतिखेर चाहिँ भगवानको नाम लिँदैछ, ओम नमो भगवते वासुदेवाय वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हो विष्णुको नाम लिने हो प्रहलाद हो, तँलाई मैले विष्णुको नाम नलिई भनेको होइन। तर प्रहलादजी एकदम भगवानको ध्यानमै मग्न हुनुहुन्छ। गाली गर्दैछ यसले, तर प्रहलादजीलाई केही असर परिराखेको छैन। कसैले गाली गरे पनि, कसैले केही आघात गरे पनि प्रहलादजी एकदम बन्द गर। ओहो, यसलाई मान्दैन खै खै एकै गनाले पाताल पुर्याइदिन्छु भन्नु थाल्यो। प्रहलादजी एकदम हे भगवान हाम्रा पिताजीलाई सद्बुद्धि प्रदान गर्नुहोस्, हे भगवान हाम्रा पिताजीलाई सद्बुद्धि प्रदान गर्नुहोस् भन्नुहुँदो रहेछ। अनि हे खम्बामा प्रहार गरेछ यसले। नृसिंह भगवान खम्बाबाट प्रकट हुनुभएछ। नृसिंह भगवान र हिरण्यकश्यपको
बोले नरसिंह भगवान की, नरसिंह भगवान की, प्रहलाद जी महाराज की, प्रहलाद जी महाराज की।
जय महादेव बोले
हर हर बाबा बोले।
नृसिंह भगवानले प्रकट भएर हिरण्यकश्यपलाई वध गर्नुभयो, भक्तवर प्रहलादको रक्षा गर्नुभयो। परब्रह्म परमात्माले र यस्ता परब्रह्म परमात्मा भगवानको वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते
जय हो। ओम नमो भगवते वासुदेवाय।
देवाय ओम नमो भगवते वासुदेवाय
ओम नमो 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 भगवते
वासुदेवाय। प्रेम से बोलो, प्रेम से बोलो, जोर से बोलो, जोर से बोलो, प्रेम से बोलो, जोर से बोलो, बहिनी भन्नु, भक्त भन्नु, प्रहलाद भन्नु, ध्रुव
माता दी, जय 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 माता दी, माता दी, जय माता दी, जय माता दी, जय माता दी,